सुब्ला सुब्ला। हजुर, यो यसो भयो कि सर, अब दिउँसो अरू काम गर्यो, अब काम एउटा लौरोमा 10वटा काम गर्नुपर्छ।
आहा। हजुर हजुर। अह हजुर।
कति मुला यो त यसो नि सर, यो त बाँदर आउँछ, फुत्त निकाल्यो अनि यसो धपाउने एउटा त्यसलाई लगाउने।
अँ। ए आहा। ए बाँदरको गोठालो यो गुलेली।
हजुर,
भोक लागेर हो बुवा यसलाई?
दुध खानुलाई।
ए दुध खान, ए दुध खान।
मेरो बुद्धि तामाङ।
बुद्धि तामाङ
हजुर, त्यो चाहिँ नि आफ्नो डाक्टर आफै हुनु पऱ्यो सर, आफ्नो डाक्टर आफै हुनु पऱ्यो, अनिखेर सबै कुरो ठिक हुन्छ।
है।
अरू कुरो भन्दा पनि तपाईँको एउटा कुरा तपाईँले म हुन त म त अलि बुढो मान्छे नै भयो, अलिक बढी होला होइन।
अँ
यो किनभनेदेखि ठुलो कुरो शान्त हुनु पऱ्यो क्या, खुसी हुनु पऱ्यो, आफ्नो कामलाई खुसी हुनु पऱ्यो, अर्काको लोभ गर्नु भएन, अर्काको डाहा गर्नु भएन।
हो, खुसी हुनु पर्यो। अँ
अनि त्यसो भएपछि रगत पनि बढ्छ, खुसी हुन्छ, निन्द्रा लाग्छ, मजासँग खाना रुच्छ।
आहा आहा।
अनि अर्काको डाहा गऱ्यो, केही बिरायो, केही उ गऱ्यो भने त चिन्ता हुन्छ, भात खानु मन लाग्दैन, त्यहाँबाट रगत घट्छ।
भनेपछि यो सबै यो देखिएको डाँडा सबै यो फलफुल खेती गर्नुभएको छ तपाईँले है?
हजुर छ, हजुर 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 हजुर।
यतापट्टि नस्पातीका यत्र यत्र रुखहरू छन् होइन, ओखरहरू छन् यहाँ है, धेरै थरी सुन्तलाहरू छन् होइन।
सुन्तला छ, यो बडारहरू छ, यो के अरे धेरै छ सर।
अह दर्शकबिन, 84 वर्षीय बुवाको कृषिमा यति धेरै लगाव, यो एउटा दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। विगत 30 देखि 35 वर्षदेखि कृषिमै आत्मनिर्भर हुनुहुन्छ। 3 पुस्तालाई कृषिले यति बेला चलायमान बनाइरहनु भएको छ। छोरा, नाति र आफूसहित 3 पुस्तालाई पनि कृषिमै यति बेला।
यो अहिले त फलेको छैन सर,
ओहो, फलेर हिँड्छ है बुवा। लाइट बल्दैन यहाँ?
लाइटै आउँदैन।
ए हजुर, ए लाइट आउँदैन। के लाइट आउँदैन भने बत्ती जान थाल्यो अहिले?
जान थाल्यो नि तपाईँको यो घिसिङ गएकोदेखि त बत्ती पनि गयो।
अँध्यारो आयो बुवा कस्तो यो होइन। कुलमान घिसिङ गएपछि बत्ती नै आउनु छोडो,
आउनु त आउने, झिलिक्क झिलिक्क आउने, मिलिक्क आउने, गइहाल्ने।
अँध्यारो भयो है यहाँ।
हजुर
हेर्नु, यो चाहिँ च्याउ उत्पादन गर्ने ठाउँ है तपाईँको।
हजुर।
आहा, कसरी गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ अब यसलाई चाहिँ नि साँझ बिहान यसो मेसो मिलाएर उ गर्ने, यसलाई ओल्टी पल्टी यताउति, यहाँ पानी भर्ने हेर्नुहोस्।
ए हजुर हजुर। अँ
अनि अहिले चाहिँ ओथर बसेको छ यो, यसले त 6-7 वर्ष भइसक्यो यो भइसक्यो।
ए हजुर। यो
अब बत्ती छैन सर, बत्ती त आउँछ, मिलिक्क आउँछ अनि जान्छ।
ओहो ओहो।
त्यो घिसिङ भएको त कुलमान घिसिङ भएसम्म त बत्तीकोले खट्ट थिएन।
ए हजुर।
अहिले तपाईँको त्यो अहिले बदली भयो, अब अरू कुन
ए कुलमान घिसिङ जान बित्तिकै बत्ती पनि जान थाल्यो यो।
अब खोइ, अब मलाई त त्यस्तो लाग्यो।
दर्शकबिन, यति बेला हामी सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 5 मा छौँ, जहाँ 84 वर्षीय बुवा हुनुहुन्छ। विगत 35 वर्षदेखि कृषि गरिरहनु भएको छ। कृषिमै आत्मनिर्भर हुनुहुन्छ। 3 पुस्तालाई कृषि गरेरै उहाँले चलायमान बनाइरहनु भएको छ। विशेष गरी यति बेला हामी उहाँको यो च्याउ खेती, च्याउको यो टर्नेलामा छौँ। कुन च्याउ फलाउँदै हुनुहुन्छ बुवा यहाँ चाहिँ?
यहाँ यो मुढामा के भन्छ खोइ, मैले त बिर्स्यो है।
ए जोस्, यो मुढामा फलाउनु भएको छ होइन त?
हजुर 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 हजुर।
अँध्यारो भयो बुवा, ल यता बाहिर आउनुहोस् ल है। आहा।
यो यसो भयो कि सर, अब दिउँसो अरू काम गर्यो, अब काम एउटा लौरोमा 10वटा काम गर्नुपर्छ।
हजुर हजुर। अह हजुर। ए हजुर।
अनिखेर यसो यसलाई त पानी दिइरहनुपर्छ, पानी यसो हेरेर दिनुपर्छ।
अह
बेलुका आयो, यसो बत्ती छैन, अँधेरो छ, के गर्नु, भ्याउँदैन।
ओहो।
अनि
बुवाको शुभ नाम बुवा?
मेरो बुद्धि तामाङ।
बुद्धि तामाङ।
हजुर
84 वर्ष हुनुभयो भन्ने सुने हो।
हो।
गुलेली पनि बोक्नु भएको छ जस्तो छ खै।
यो त यसो नि सर, यो त बाँदर आउँछ, फुत्त निकाल्यो अनि यसो धपाउने एउटा त्यसलाई लगाउने।
अँ ए आहा। ए बाँदरको गोठालो यो गुलेली।
हजुर,
ए हे ल ढुङ्गा झरो। ए यसले बाँदर धपाइहाल्छ है बुवा।
धपाउने पनि हो।
अनि बुवा के के लगाउनु भएको छ फलफुल चाहिँ यहाँ?
यहाँ फलफुल त
लगभग कति थरीको लगाउनु भएको छ?
धेरै थरीको छ, धेरै थरीको छ यहाँ।
ए हजुर, के के छन् भन्नुहोस्? आहा,
यहाँ तपाईँको आँप, सुन्तला, नासपाती, आलुचा, आलु बगर, के अरे यो के भन्छ यो अम्बा, यो चाहिँ लारे आँप भनौँ न, हजुर, किपी, अनि हजुर हजुर
ओहो, ए हजुर, फलफुल जति धेरै लाउनु भएको छ लगभग, अह, सबै थरी लाउनु भएको छ है। ओहो, अनि 84 वर्ष भइसक्नुभयो बुवा, उमेरले त डाँडा काटिसक्यो, तर तपाईँको जोस जाँगर।
हजुर हजुर। अब मरेको होइन त, म त मरिसकेको मान्छे, धेरै सपना देख्ने त अलि नहोला, भए पनि पुस्ताहरू छ नि त, होइन त।
अह हजुर, ए हजुर, अह।
अब
अहिले पनि आफै यो मेलापात, यहाँको यो फलफुल सबै गोडमेल आफै गर्नुहुन्छ?
ए सबै आफै आफै गर्छु, नातिहरूले सिकाउँछु, न भ्याएन भने ज्यामी लाउँछु, ज्यामी लाउँदैछु।
ए ए लाउँदै हुनुहुन्छ है।
हजुर
ओहो, कोदो रोप्दै हुनुहुन्थ्यो, देखेको थियौँ हामीले है।
हजुर हजुर
भनेपछि यो सबै यो देखिएको डाँडा सबै यो फलफुल खेती गर्नुभएको छ तपाईँले है।
हजुर छ, हजुर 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 हजुर।
यतापट्टि नसपातीका यत्र यत्र रुखहरू छन् होइन, ओखरहरू छन् यहाँ है, धेरै थरी सुन्तलाहरू छन् होइन।
सुन्तला छ, यो बडारहरू छ, यो के अरे धेरै छ सर।
अह बुवा अनि किन जागिर खानु भएन, देश विदेश जानु भएन, यो पेसामै चाहिँ?
जागिर भन्नेको चाहिँ त अब एक किसिम त ठिकै पनि हो, एक किसिम चाहिँ होइन। त्यो जागिर भन्ने गालामा रगत भएसम्म मात्रै हो है।
है।
यो भनेको त तपाईँको चाहिँ नि अब सुन्नु न, अब म अहिलेसम्म तपाईँको अब यहाँ यसो एउटा मात्रै चिजले त अलि भ्याउँदैन।
ओहो, हजुर हजुर,
डोको बुन्ने, थुन्से बुन्ने, काङ्गे बुन्ने, समयको घाममा पनि काम हुन्छ, पानीमा पनि काम हुन्छ है।
है हजुर हजुर,
त्यही हो। बसी बिहालो
धेरै कुरा गर्नुहुन्छ है, अहिले पनि गर्नुहुन्छ तपाईँ?
म गर्छु सर, गर्छु।
सबै गर्नुहुन्छ? आहा, बाँदर धेरै लाग्छ उसो भए, सताउँछ होला बाँदरले।
पहिला जस्तो त किन हुन्छ, बाँदरले त यहाँ बसी खप्नु छैन। अस्ति त्यहाँ खाजा लिएर गएँ दुलाई, यहाँ आएर अङ्गुर भुसुक्क खाइदिएछ।
आहा, ल बाँदरले।
कुकुर बाँधिरहेको छ, कुकुरले पताउँदै
ए अङ्गुर पनि यहाँ रोप्नु भएको छ?
छ। हजुर,
ए हजुर हजुर। भनेपछि जस्तै अहिले यहाँ अरू जनावरहरूले चाहिँ कतिको सताउँछ?
जनावरहरूले त सताउँछ सर,
जस्तै जङ्गल रहेछ वरिपरि होइन, बाघ भालुहरू कस्तो आउँछ?
जगाउँछ तपाईँको यो के अरे धेरै कुरा त अब बँदेल पनि आउनु थाल्यो, बँदेल पनि आउनु थाल्यो।
ए बँदेल पनि आउँछ है?
यहाँ त तपाईँको मुसादेखि लिएर लोखर्केदेखि लिएर काग, लाम्पुछारे, कोही ऊ के अरे न्याउली, यस्तो यो के भन्छ, यो के भन्छ दुम्सी, ए के कति हो कति हो
है। आहा, मौरी पालन पनि गर्नुभएको छ यहाँ उसो भए।
छ सर। सुब्ला सुब्ला
भोक लागेर हो बुवा यसलाई?
दुध खानुलाई
ए दुध खान, ए दुध खान, आमाको दुध खानलाई है।
हजुर, ठुलै भइसक्यो, दुध छोडेको छैन।
आहा, ए हजुर, ए हजुर। आहा, यो चाहिँ के भन्छन्, गोठ होइन बुवा? यो
यो गोडो पहिला घर थियो, भूकम्पले भत्काएपछि अब यसो राखन धातन थोत्रो मोत्रो यसो राख्नुले हुन्छ भनेर यस्तै छ सर।
भत्काएपछि यसलाई गोठ बनाउनु। आहा, ए हजुर, ए हजुर,
बर्खाको टाइम अब कार्तिक मङ्सिरतिर हो भने यहाँ मजा रमाइलो आउँछ,
ओहो है, सबै फलफुलहरू लटरम्म फल्न थाल्छन्। हो हो, आहा, अहिले चाहिँ
फल्छ होइन। अहिले चाहिँ अब जङ्गल छ जहाँसुकै हो है।
हो हो हो,
अनि सरहरूले पनि डुल्नुलाई पनि असिलो, के गर्नु, पानी हिलो यस्तै हो।
आहा, हजुर हजुर, झरी होइन, पानी हिलो यस्तै। आहा,